आफूले गरेको काम सफलता गर्न नसकेको र योभन्दा पहिला पनि उहाँ फेक हो भनेर मैले पटक पटक भन्दै गरेको छु। जुन उहाँले पत्रकार सम्मेलन गरेको केही दिन अगाडि पहिलाको उसमा पनि भने र हिजो म आफै स्वयं हिजो पनि छु, पहिलाको पनि घटनामा म आफै स्वयं छु। या सरस्वती माताको विद्या नै बदनाम गर्ने, हाम्रो नेपाली कल्चरको नै बदनाम गर्ने हिसाबले उहाँले देखाउनु भएको छ। हिजोको त्यो डेमो सेमो केही होइन, एउटा हिसाब हेर्ने हो भने उहाँले त्यति पढेको विद्वान पनि हुनुहुन्न। विद्वान भनेको बुद्धि भनेको कस्तो प्रकारको खेल्नुपर्छ भन्ने कुरा उहाँले जान्नुभएको छैन। यहाँ तपाईँको नेपालको संस्कृति, धर्म, विद्या नै परिवर्तन गर्छु भनेर त्यस्तो अभिव्यक्ति दिनुभएको छ। त्यो मलाई यसरी घुम्ने हो अनि
अरू के के भयो? अरू के के भयो बताइदिनु।
यस्तो गर्ने हो, यसरी घुम्ने हो त फोन पनि यसरी यसरी।
कसरी गर्नुभयो?
अनि यहाँ कोतारेर यहाँ रगतै बनाउनु भएको छ एउटा गालामा, हेर्नुहोस् एउटा गालामा रगतै बनाउनु भएको छ त। दुःख लागेको छ किनभने एउटा प्रधानमन्त्रीले केही कुरा बोलेको त पुरा गर्न सक्दैनन्। उसमा 6 महिना पढ्नुहुन्छ, त्यसपछि जाँच दिने बेलामा यो बुक लगेर जानुहुन्छ? जानुहुन्न नि त। उहाँले यो 3टा अक्षर लेख्नु भएको छ, एउटा दुईटा तिनवटा। हामीले भनेको थियौँ यो 3 कपी लेखेर ल्याउनु पुरा भनेको देखाउनु पर्छ भन्दाखेरि उहाँले 3टा मात्र देखाइदिनु भएको छ। अनि चाचा र चुचु गरेर त्यो त भएन नि त। त्यो तरिकाले एउटा मानव चोलाहरूको बुद्धिलाई भ्रष्ट बनाउनु भएको छ। बुद्धि नै छैन, सबै बिग्रेको, म मात्र सर्वै सर्व भन्ने चाहिँ उहाँले सोच्नु भएको छ। म केवल भन्न चाहन्छु भने विश्व जगतको मानव चोलाभन्दा पनि म ठुलो हुँ, मै मात्र विद्या पढेको छु, म मात्र बुद्धिमानी हुँ भन्ने हिसाबको अहङ्कार गर्नुभएको छ। तर पहिला पनि उहाँ असफल हुनुभयो, अब पनि असफल हुनुहुन्छ। अब पनि अस्ति पनि हिजो पनि के भन्नुभयो, फेरि मैले पत्रकार सम्मेलन यही रिपोर्टर क्लबमा गर्छु भनेर भन्नुभयो। अब उहाँ असफल भइसक्नुभयो। अब पनि मिडियाकर्मीहरूले उहाँलाई फेरि चाहिँ अगाडि ल्याउने, उहाँलाई नै चाहिँ प्रचार प्रसार गर्ने हो भने सबै मिडियाकर्मी मिलेको हो कि भन्ने पनि हामी नेपाली जनताले बुझ्नुपर्ने। अभियन्ताहरू पनि भइबसिन्छ, तर अभियन्ताहरूले कुन ठाउँमा कसरी बोल्ने, कुन ठाउँमा कसरी बोल्ने भन्ने अभियन्ताहरूले पनि सिक्नुपर्ने आवश्यकता आएको छ। होमवर्कै नगरिकन जाने, मानव बसेको छ, कहाँ लडाइँ भएको छ, कहाँ काटेको छ, कहाँ मारेको छ, त्यहाँ नगइकन एक ठाउँमा कोठामा बसेर तपाईँको चाहिँ भनेर सबै कुरा चाहिँ मानवताको चाहिँ चरित्र हत्या गर्ने कार्य गर्नुभएको छ। त्यस्ता तपाईँको अभियन्ताहरूलाई पनि तत्कालै नेपाल सरकारले कारवाही गर्छु भन्ने पनि चाहन्छु तपाईँहरूको मिडिया मार्फतबाट। किनभनेदेखि अभियन्ता भनेको के हो? कसैको घरमा दुःख पऱ्यो, कसैले खान पाएन भने कसैलाई सहयोग दिनुपर्ने भन्ने कुरा त्यस प्रकारले जानुपर्छ, त्यो भावनाले जानुपर्छ। अभियन्ता भनेको यो प्रकारको हुनुपर्छ, एउटा माया, एउटा महिमा जुन प्रकारको कसैले दिन्छ सहयोग भने अभियन्ताले लगेर दिनु त्यो आफूमा स्वाभाविक कुरा हो। तर त्यो घराइसी कुरा, काट्नेको कुरा गरेको छ, कहिले बुढाबुढीको झगडाको कुरा गरेको छ, त्यसमा पनि गएर चाहिँ अभियन्ताहरूले त्यो गर्नु भनेको कोही सच्चा अभियन्ताको पनि बदनाम भयो, सच्चा अभियन्ताहरूले पनि काम गर्न नपाउने अवस्था आयो। त्यस कारणले गर्दाखेरि म विनम्र अनुरोध,
तपाईँको कुरालाई मैले एकछिन काटेँ होइन, तपाईँको कुरालाई मैले एकछिन काटेँ र हामी चाहिँ विजय शाहीकै कुरातिर चाहिँ केन्द्रित हौँ होइन।
हजुर हजुर
हिजो चाहिँ रिपोर्टर्स क्लबमा चाहिँ विजय शाही चाहिँ झुटो हो, विजय शाहीको चाहिँ झुटो बाहिर निस्क्यो भनेर चाहिँ अहिले मिडियामा छपछप्ती भइरहेको छ।
हजुर, उहाँ त झुटो नै हो। एउटा त्यहाँ चाहिँ तपाईँको अभियन्ताहरू पनि लाग्नु भएको छ, त्यही भएर मैले अभियन्ता जोडेको हो।
के छ यसको विषयमा थोरै बताइदिनु।
त्यो कार्यक्रममा अभियन्ता जाने होइन नि त, पत्रकार जाने। उहाँले पत्रकार सम्मेलन गर्नु, पत्रकारले सोध्ने क्वेसन हो। किनभने देशको लागि एउटा भाइरस हो यो, यो चाहिँ यस्तो प्रकारको भाइरस हो कि विदेशी वर्गबाट चलखेल भएर भाइरस बनाइएको हो।
के गरेर कसरी चाहिँ तपाईँहरूले फेक भन्नुभयो त्यो थोरै बताइदिनु।
उहाँ त एकदमै फेक हो नि। तपाईँको यो चाहिँ गरेर यसरी घुमेर हुन्छ, यहाँ टेबलमाथि लेखेर देखा भन्दाखेरि नदेखाउने, प्रत्यक्ष मिडियाको अगाडि देखाउँदैन भने त्यो मान्छे जनताको अगाडि फलट हो कि होइन? तपाईँहरू, मैले पनि भनेको छु कि म आफै पनि स्वयं क्यामेरा लिएर गएको थिएँ, त्यस्तै फलटहरू आउँछ भनेर म पत्रकार बनेर हिँडेको हो। त्यसै बनेको होइन मैले पत्रकार, देशको लागि र जनताको लागि बनेको हो। म ठुल्ठुला मिडियाकर्मीलाई च्यालेन्ज दिएर भन्न चाहन्छु कि तिमीहरू पैसामा बिकेका हो, नेपाली जनताको रगतको पैसा खाएर तिमीहरू बिकेका छौ।
तर तपाईँको
त्यस कारणले गर्दाखेरि म ठुला मिडियालाई चुनौतीपूर्ण दिन चाहन्छु, किनभने ठुल्ठुला मिडियाहरूले एकदमै पैसा खाएको छ। त्यस कारणले गर्दाखेरि हामी गरिब दुखीलाई मार्ने भनेको कोरोना भाइरसको चाहिँ त्यो भाइरसी रोगको चाहिँ विज्ञापन किन हालिन्छ त? जनतालाई तरास बनाउन, जनतालाई तरास बनाउन हाल्ने हो त्यो, बालबच्चालाई तरास बनाउने, मिडियामा पैसा कमाइन्छ भनेर त्यो गर्ने, नेपाली आमा बाउले तिरेको कर पैसा, तपाईँले तिरेको, मैले तिरेको, सबैले तिरेको करको पैसा त्यो धजी उडाउने हो।
नेपालको प्रधानमन्त्री होइन, यो इन्डियाको प्रधानमन्त्री या चाइनाको प्रधानमन्त्री, अमेरिकाको प्रधानमन्त्री हुन सक्छ। त्यस कारणले गर्दा मैले अझै पनि भन्छु, प्रधानमन्त्रीज्यू तपाईँ सुध्रिनुहोस्, होइन भने यो कुर्सी छोड्नुहोस्। हामी चलाउँछौँ देश, हामी चलाउँछौँ देश, हामी शान्ति बनाउँछौँ। पशुपतिनाथलाई चलायो भने अहिलेको सरकार समाप्त हुनेछ, यो पनि म घोषणा गर्न चाहन्छु। किनभनेदेखि हाम्रो बालबच्चालाई पशुपतिनाथमा चलाएर हामी पशुपतिनाथमा जन्मेका शान्तिका दूतका सन्तानलाई हामीलाई मार्न खोज्ने, बढी बढी प्रहार गर्न खोज्ने नेपाली जनतामाथि यस्ता यी राजखलक होइनन्, यी सिद्धिनी खलक हुन्।
हजुर कुरा मैले काटेँ होइन। विजय शाहीलाई त माता पिताले पनि पहिला पहिला
1500, 2000, 2500, 10,000, 5000सम्म पैसा लिनुहुन्छ माताहरूले। मैले पटक पटक विरोध गरेको माताहरूले, किनभने सत्य कुरामा बोल्नुहोस्, असत्य झुट्टो कुरामा गर्न हुँदैन। मैले पटक सरकारी कर्मचारी हो भने त्यसलाई तत्कालै बर्खास्त गरेर निकाल्नुहोस्, यति सरकार संस्कृति मन्त्रीले सुनेको छ भने। किनभनेदेखि यो गर्न पाइँदैन। एउटा विद्यार्थीको लागि हिँड्ने पछि पछि हिँड्ने, त्यो के टिचर पढाउने कि अनि दुनियाँलाई उचाल्दै हिँड्ने, सेक्युरिटी गार्ड बन्ने गुन्डा आएका थिए हिजो, हामी जस्ता पत्रकारलाई धक्काले हिजो, हामी जस्तो पत्रकारलाई त्यो के अरे रिपोर्टर क्लबको भित्रबाट बाहिर ठेलियो, अनि हामीलाई पुलिस प्रशासन पनि आयो। हेर्नुहोस्, भनिसकेपछि हामी पत्रकार पनि अब सुरक्षा छैन भन्ने अनुभव भयो हिजो हामीलाई। किनभने हामीले खिच्न नपाउने, हामीले क्यामेरा सत्य देखाउँछौँ भन्दाखेरि त्यो डेमो गर्न देखाउँछु भनेर भनेको क्यामेरामा एउटा टेबल मुनि गएर चाहिँ लुक्छ भनेदेखि त्यो मान्छे फलट भन्ने कुरा हिजोकैबाट प्रमाणित भइसक्यो नि त।
विश्व भक्त हजुर कुरा मैले काटेँ बोल्दा बोल्दै होइन।
हजुर
तपाईँलाई हिजो फ्याक्ट तपाईँ आफै पनि जानुभएको थियो इन्टरभ्यूमा, त्यहाँनिर रिपोर्टर्स क्लबमा कार्यक्रम हुँदा तपाईँले प्रत्यक्ष तपाईँ हुनुहुन्थ्यो हिजो होइन।
हजुर,
खास विजय शाहीले हिजो के गर्नु भएको थियो, तपाईँलाई चित्त नबुझेको कुरा चाहिँ के हो? 3 करोड जनता माझ बोलिदिनुहोस् न यो कुरा, कसरी के गर्नुभएको थियो हिजो?
यो एकदम
सरसरी अहिले त तपाईँले यो बोलिरहँदाखेरि त जुन यो 3 करोड जनतालाई त यो थाहा छैन, बोलिरहनु भएको छ। तपाईँले चाहिँ के टपिक बोलिरहनु भएको छैन, दर्शकहरूले चाहिँ थाहा छैन।
तपाईँ प्रुफ गरिदिनुहोस् न त, विजय शाहीले के चाहिँ गरे त हिजो नराम्रो काम चाहिँ?
तर हिजोको
विजय शाहीले चाहिँ एउटा उहाँलाई भगवानको एउटा ज्ञान गुण पनि थाहा छैन, उहाँले विद्या पढेको पनि उहाँलाई आफूलाई थाहा छैन। एउटा मानवताले चाहिँ लगाएर उचालेको भरमा उहाँ उचालिनु भएको छ। उहाँ उचालिनुहुन्छ, छेचारिनुहुन्छ अनि समाप्त हुनुहुन्छ। उहाँ हिजोबाट समाप्त हुनुभयो। किनभने मानवतालाई एउटा टेबलमा एउटा अगाडि राखेर डेमो देखाउन सक्नुहुन्न भने यस्तो भनेको के हो भन्ने कुरा यो मैले अध्ययन गरिराखेको छु। अब यसको विषयमा यो भगवानको कुनै पनि ध्यान गर्ने भक्ति गर्नेहरूले मातापिताहरूले यस्ता शब्दहरू प्रयोग गरेको हुन्छ। तपाईँ सोध्नुहोस् मातापिताहरूलाई गएर, एकदम जान्ने मातापिताहरू उहाँले बुझ्नुहुन्छ भने उहाँलाई गएर सोध्नुहोस्, उहाँहरूले फ्लड भन्नु हुन्छ कि हुँदैन।
ओके, यहाँको
कम्पेसरी आउने मानवलाई मात्र च्याचा चुचुको गर्ने हो।
विभिन्न ठाउँबाट हामीसँग इन्टरनेटको माध्यमबाट जोडिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत छ। दर्शकहरू, हामी छौँ यस्तो ठाउँमा, विश्वमा एउटा छुट्टै नामले चिनेको देश नेपाल, बुद्ध जन्मेको देश, शान्तिको देश पनि मानिन्छ। तर यही देशमा हरेक काण्डहरू मचाउने र काम पाका काम नपाका माम पाकाहरू सबैजना भाइरल हुनको लागि चाहिँ अघि पछि गरिरहेका जस्तो देखिन्छ। यही कुराहरूलाई उथल पुथल पारेर पर्दाफास गर्नको लागि हामी माझ आज हुनुहुन्छ विश्व भक्तज्यू। उहाँसँग केही कुरा गर्नेछु। स्वागत छ हजुर।
जय होस्, आराम छ हजुर।
तपाईँ आराम हुनुहुन्छ? तपाईँले हेर्दाखेरि ठ्याक्कै तपाईँ एउटा बाबा जस्तो पनि देखिन्छ। तपाईँ यो तान्त्रिक सान्त्रिकको काम पनि गर्नुहुन्छ कि?
म तान्त्रिक गर्दिनँ, म तान्त्रिक गर्नेहरूलाई नगर भनेर मैले पटक पटक भनेको छु मातापिताहरूलाई। हामीले गलत गऱ्यौँ, सुध्रिनु पर्यो भन्ने पनि कुरा गरिराखेको छु विगतमा धेरै।
तपाईँको जुन यो वेशभूषा हेर्दाखेरि त त्यस्तै देखिन्छ नि, यो लाउनुको कारण चाहिँ के हो खासमा?
हजुर,
यसको रहस्य अलिकति खोलिदिनुहोस्।
यसको रहस्य भनेको आफ्नो भित्र मनदेखि दिलदेखि नै सबैको मनमा भगवान छन्। त्यो भगवान सिद्धिसकेपछि हामी संसारबाट बिदा हुनुपर्छ। त्यस कारणले गर्दा आफ्नो मनले के वस्त्र लगाउनु इच्छा पर्छ त्यो लगाउनु नै हामीले भगवान प्राप्त गर्नु हो, भगवानको एउटा सही बाटोमा देख्ने हो।
देशमा एउटा अहिले एकदमै उथल पुथल भइरहेका छन् होइन?
हजुर हजुर
यो देशमा चाहिँ जो पनि भाइरल हुनको लागि मात्रै काण्ड मचाउने गरेको जस्तो पनि पाइन्छ। यस्तो लाग्दछ कि नेपालीहरूको त एउटा पेसा नै भइसक्यो काण्ड मचाउने र फटाइ गर्ने।
हजुर
जस्तो मानौ तपाईँले म एउटा घटनामा केन्द्रित गराउन चाहन्छु, विजय शाही एउटा मेमोरी किङ भनेर जुन मिडियामा छप्ती भइसकेको थियो, उहाँको चाहिँ झुटो पर्दाफास भइरहेको छ होइन?
हजुर हा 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 हजुर।
यो सत्यता हो कि खासमा मिडियाले चाहिँ जबरजस्ती उहाँलाई नराम्रो बनाउनुको लागि चाहिँ पर्दाफास गरिएको?
यो एउटा चाहिँ उहाँले आफूले गरेको काम सफलता गर्न नसकेको र योभन्दा पहिला पनि उहाँ फेक हो भनेर मैले पटक पटक भन्दै गरेको छु। जुन उहाँले पत्रकार सम्मेलन गरेको केही दिन अगाडि पहिलाको उसमा पनि भने र हिजो म आफै स्वयं हिजो पनि छु, पहिलाको पनि घटनामा म आफै स्वयं छु। हिजो मैले उहाँलाई सबै पत्रकारको अगाडि, हाम्रो नेपाल सुरक्षाकर्मीको अगाडि पनि मैले के भने भने तपाईँ सक्नुहुन्छ भने सबैको अगाडि माझमा तपाईँले गर्नुहोस् भनेर भने। अनि त्यसपछिबाट उहाँले नगर्न सकेपछि उहाँले असफल त त्यसै भइसक्नु भएको छ।
योभन्दा अगाडि एकैछिन मैले हजुरको कुरा काटेँ, योभन्दा अगाडि पनि तपाईँले फेक हो भनेर भनिसक्नु भएको थियो होइन?
हजुर,
तपाईँको र उहाँको कुरा भएको थिएन, मैले यसरी काम गर्दैछु है, म चाहिँ फेक हो, यो तरिकाले भाइरल हुन चाहिँ यसो गरेको है भनेर तपाईँलाई भन्नुभएको थियो र उहाँले?
उहाँले म कुनै भाइरल हुनको लागि मैले त्यो गरेको पनि होइन, तर उहाँले गरेको विद्या या सरस्वती माताको विद्या नै बदनाम गर्ने, हाम्रो नेपाली कल्चरको नै बदनाम गर्ने हिसाबले उहाँले देखाउनु भएको छ। हिजोको त्यो डेमो सेमो केही होइन, एउटा हिसाब हेर्ने हो भने उहाँले त्यति पढेको विद्वान पनि हुनुहुन्न। विद्वान भनेको बुद्धि भनेको कस्तो प्रकारको खेल्नुपर्छ भन्ने कुरा उहाँले जान्नुभएको छैन। यहाँ तपाईँको नेपालको संस्कृति, धर्म, विद्या नै परिवर्तन गर्छु भनेर त्यस्तो अभिव्यक्ति दिनुभएको छ। त्यो मलाई दुःख लागेको छ, किनभने एउटा प्रधानमन्त्रीले केही कुरा बोलेको त पुरा गर्न सक्दैनन् मन्त्री सरकारले भनेदेखि उहाँले के पुरा गर्न सक्नुहुन्छ? एउटा आफूले गरेको चाहिँ यसरी म चाहिँ ऊ हुन्छु भनेर त्यहाँ चाहिँ एउटा तपाईँको संस्था नै लागेको छ। त्यहाँ तपाईँको संस्था नै चाहिँ उहाँलाई सपोर्ट गरेर जुन अभियन्ताहरू पनि केही त्यसमा मिलोमतो छ र विभिन्न प्रकारको कोही मिडियाकर्मीहरू पनि त्यसमा मिलोमतो छ। त्यो कारणले उहाँलाई एउटा देखाउने र अनि त्यहाँबाट आएको रकमहरू विदेशीबाट आएको डोनरहरू चाहिँ बाँडेर खाने चलखेलमा चाहिँ उहाँलाई चाहिँ त्यो चाहिँ बनाइएको डेमो, तर त्यो डेमो होइन, यो झुट्टो डेमो देखाइएको छ। यो कुनै पनि तपाईँ एउटा भन्नुहोस्, एउटा स्कुलमा पढ्न जानुहुन्छ, तपाईँले एक वर्षसम्म 6 महिना पढ्नुहुन्छ, त्यसपछि जाँच दिने बेलामा यो बुक लगेर जानुहुन्छ? जानुहुन्न नि त। उहाँले यो 3टा अक्षर लेख्नु भएको छ, एउटा दुईटा तिनवटा। हामीले भनेको थियौँ यो 3 कपी लेखेर ल्याउनु पुरा भनेको देखाउनु पर्छ भन्दाखेरि उहाँले 3टा मात्र देखाइदिनु भएको छ। अनि च्याचा र चुचु गरेर त्यो त भएन नि त। त्यो तरिकाले एउटा तपाईँको वैज्ञानिक वर्गले एउटा भनौँ हाम्रो नेपालको संसारको जगतको विद्यालाई उहाँले बदनाम गर्नुभएको छ। विश्व जगतको मानव चोलाहरूको बुद्धिलाई भ्रष्ट बनाउनु भएको छ। बुद्धि नै छैन, सबै बिग्रेको, म मात्र सर्वै सर्व भन्ने चाहिँ उहाँले सोच्नु भएको छ। म केवल भन्न चाहन्छु भने विश्व जगतको मानव चोलाभन्दा पनि म ठुलो हुँ, मै मात्र विद्या पढेको छु, म मात्र बुद्धिमानी हुँ भन्ने हिसाबको अहङ्कार गर्नुभएको छ। तर पहिला पनि उहाँ असफल हुनुभयो, अब पनि असफल हुनुहुन्छ। अब पनि अस्ति पनि हिजो पनि के भन्नुभयो, फेरि मैले पत्रकार सम्मेलन यही रिपोर्टर क्लबमा गर्छु भनेर भन्नुभयो। अब उहाँ असफल भइसक्नुभयो। अब पनि मिडियाकर्मीहरूले उहाँलाई फेरि चाहिँ अगाडि ल्याउने, उहाँलाई नै चाहिँ प्रचार प्रसार गर्ने हो भने सबै मिडियाकर्मी मिलेको हो कि भन्ने पनि हामी नेपाली जनताले बुझ्नुपर्ने आवश्यकता छ। त्यस्तोको पछाडि एउटा फेकको पछाडि मिडिया अगाडि लाग्छ भने त हामीले भन्नु के छ ल भन्नुहोस् त।
अब उहाँलाई त अब
फेक त देखिसकेको छ नि। विश्व जगतको मान्छेलाई चाहिँ मुर्गा बनाउने कार्य भएको छ, कुखुराको मुर्गा बनाएको जस्तो बनाउनु भएको छ उहाँले। उहाँले त नेपाल सरकारले कारवाही गर्नु पर्यो एउटा चाहिँ, किनभने लगन खेलमा चाहिँ तपाईँको चाहिँ मानसिक रोगीहरू राख्ने ठाउँ छ, उहाँ लगेर उपचार गर्दा पनि हुन्छ केही वर्ष केही महिनाको लागि उहाँ लगेर उपचार गर्नु। नेपाल सरकारले म उच्च तहका भनौँ गृहमन्त्रीज्यू र जुन प्रकारको कानुन मन्त्रीज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई, उहाँलाई तत्कालै चाहिँ बिरामी हस्पिटलतिर लगियोस्, मानसिक टर्चर मानसिक रोगी उपचार गर्ने हस्पिटलमा लग्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई। किनभनेदेखि यहाँ विभिन्न प्रकारका तपाईँको विभिन्न प्रकारको चाहिँ एउटा अभियन्ताहरू पनि भइबसिन्छ, तर अभियन्ताहरूले कुन ठाउँमा कसरी बोल्ने, कुन ठाउँमा कसरी बोल्ने भन्ने अभियन्ताहरूले पनि सिक्नुपर्ने आवश्यकता आएको छ। होमवर्कै नगरिकन जाने, मानव बसेको छ, कहाँ लडाइँ भएको छ, कहाँ काटेको छ, कहाँ मारेको छ, त्यहाँ नगइकन एक ठाउँमा कोठामा बसेर तपाईँको चाहिँ भनेर सबै कुरा चाहिँ मानवताको चाहिँ चरित्र हत्या गर्ने कार्य गर्नुभएको छ। त्यस्ता तपाईँको अभियन्ताहरूलाई पनि तत्कालै नेपाल सरकारले कारवाही गर्छु भन्ने पनि चाहन्छु तपाईँहरूको मिडिया मार्फतबाट। किनभनेदेखि अभियन्ता भनेको के हो? कसैको घरमा दुःख पऱ्यो, कसैले खान पाएन भने कसैलाई सहयोग दिनुपर्ने भन्ने कुरा त्यस प्रकारले जानुपर्छ, त्यो भावनाले जानुपर्छ। अभियन्ता भनेको यो प्रकारको हुनुपर्छ, एउटा माया, एउटा महिमा जुन प्रकारको कसैले दिन्छ सहयोग भने अभियन्ताले लगेर दिनु त्यो आफूमा स्वाभाविक कुरा हो। तर त्यो घराइसी कुरा, काट्नेको कुरा गरेको छ, कहिले बुढाबुढीको झगडाको कुरा गरेको छ, त्यसमा पनि गएर चाहिँ अभियन्ताहरूले त्यो गर्नु भनेको कोही सच्चा अभियन्ताको पनि बदनाम भयो, सच्चा अभियन्ताहरूले पनि काम गर्न नपाउने अवस्था आयो। त्यस कारणले गर्दाखेरि म विनम्र अनुरोध,
तपाईँको कुरालाई मैले एकछिन काटिएँ होइन, तपाईँको कुरालाई मैले एकछिन काटेँ र हामी चाहिँ विजय शाहीकै कुरातिर चाहिँ केन्द्रित हौँ होइन।
हजुर हजुर
हिजो चाहिँ रिपोर्टर्स क्लबमा चाहिँ विजय शाही चाहिँ झुटो हो, विजय शाहीको चाहिँ झुटो बाहिर निस्क्यो भनेर चाहिँ अहिले मिडियामा छपछप्ती भइरहेको छ।
हजुर, उहाँ त झुटो नै हो। एउटा त्यहाँ चाहिँ तपाईँको अभियन्ताहरू पनि लाग्नु भएको छ, त्यही भएर मैले अभियन्ता जोडेको हो क्या।
के छ यसको विषयमा थोरै बताइदिनु।
त्यो कार्यक्रममा अभियन्ता जाने होइन नि त, पत्रकार जाने। उहाँले पत्रकार सम्मेलन गर्नु, पत्रकारले सोध्ने क्वेसन हो, तर अभियन्ता गएर केही त्यहाँ झगडा गर्ने, त्यहाँ द्वन्द्व गर्ने त्यो स्थिति होइन। पत्रकारले सोधेको कुरा उहाँले नदेखिसकेपछि नेपाल सरकारको सुरक्षाकर्मी पनि जानुभयो, तपाईँले सक्नुहुन्छ भने गर्नुहोस्, होइन भने जानुहोस् भनेर उहाँले लिएर जानु पर्थ्यो नि। कानुनी रूपले उहाँले कारवाही गर्नु पर्थ्यो, सुरक्षाकर्मीले, नेपाल सरकारले कारवाही गर्नुपर्छ उसलाई। किनभने 3 करोड जनतालाई गुमराह मात्र होइन, विश्व जगतको मानवलाई गुमराह बनाउने मान्छेलाई त्यसलाई कारवाही गर्नुपर्छ, अनि यो कारवाही गर्नुपर्छ। होइन भने प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो, गृहमन्त्रीले राजीनामा दिनु पर्यो, जुन कानुन मन्त्रीले पनि राजीनामा दिनु। देशको लागि एउटा भाइरस हो यो। यो चाहिँ यस्तो प्रकारको भाइरस हो कि विदेशी वर्गबाट चलखेल भएर भाइरस बनाइएको हो। त्यस कारणले गर्दा यस्ता भाइरसहरूलाई जुन प्रकारका विभिन्न प्रकारका अभियन्ताहरू पनि भाइरस छन्, यहाँ केही भाइरस छन्, तिनीहरूलाई पनि नेपाल सरकारले कारवाही गर्नुपर्छ। अभियन्ता भनेको के हो? कसैको घाँसपास खान पाएन भने, कसैलाई दुःख पर्यो भने सहयोग लगेर दिने हो र कसैको घर विषयमा त्यो खोज तलास गर्न पाइँदैन कुनै पनि। त्यस कारणले गर्दाखेरि कसैले पनि त्यो आफ्नो समस्या, जसको पनि एउटा बुढाबुढीको जसको पनि झगडा पर्छ, मिडियाकर्मीको पनि पर्छ, सरकारको नि पर्छ, मन्त्रीको नि पर्छ, घरमा झगडा पर्छ। एउटा घरमा आगो नबालिकन चाहिँ औल्टो नसोचिकन आगो बल्दैन भनेपछि त्यस्ता घराइसी कुरा ल्याएर देखाउने जुन प्रकारको मिडियाकर्मी हुनुहुन्छ त्यसलाई पनि नेपाल सरकारले कानुनी कारवाही गरोस् भन्न चाहन्छु। मेरो माग।
हिजो विजय शाहीले चाहिँ रिपोर्टर्स क्लबमा चाहिँ के के गरेर कस्तो कसरी चाहिँ तपाईँहरूले फेक भन्नुभयो त्यो थोरै बताइदिनु।
उहाँ त एकदमै फेक हो नि। तपाईँको यो गरेर यसरी घुमेर हुन्छ, यहाँ टेबलमाथि लेखेर देखा भन्दाखेरि नदेखाउने, प्रत्यक्ष मिडियाको अगाडि देखाउँदैन भने त्यो मान्छे जनताको अगाडि फलट हो कि होइन? तपाईँहरू, मैले पनि भनेको छु कि म आफै पनि स्वयं क्यामेरा लिएर गएको थिएँ, त्यस्तै फलटहरू आउँछ भनेर म पत्रकार बनेर हिँडेको हो। त्यसै बनेको होइन मैले पत्रकार, देशको लागि र जनताको लागि बनेको हो। म ठुल्ठुला मिडियाकर्मीलाई च्यालेन्ज दिएर भन्न चाहन्छु कि तिमीहरू पैसामा बिकेका हो, नेपाली जनताको रगतको पैसा खाएर तिमीहरू बिकेका छौ। त्यस कारणले गर्दाखेरि म ठुला मिडियालाई चुनौतीपूर्ण दिन चाहन्छु, किनभने ठुल्ठुला मिडियाहरूले एकदमै पैसा खाएको छ।
तर तपाईँको त
त्यस कारणले गर्दाखेरि हामी गरिब दुखीलाई मार्ने भनेको को? पत्रकार ठुला मिडियाले गरेको छ। सानो मिडियाले राम्रो देखाएको छ, तर उनीहरूलाई सरकारले पनि केही दिनुपर्ने नि। उल्टो सरकारले त यसलाई त उखाल पाखाल गर्न खोजेको छ। यहाँ अभियन्ताहरूले भन्नेले नै युट्युबहरू बन्द गर्न खोजिएको छ। तपाईँहरू बुझ्नुहोस्, युट्युबहरू केही महिनाभित्रमा बन्द गर्छन् यी अभियन्ताहरूले, ग्यारेन्टी म लेखेर दिन्छु। यस विषयमा तपाईँहरू बुझेर हिँड्नुहोस् त, ती अभियन्ताहरूलाई सोध्नुहोस् न किन आउनु भएको थियो भनेर। त्यस कारणले गर्दा अभियन्तालाई युट्युबरले एउटा तपाईँको माथि पुर्याउने कसले गरेको थियो? युट्युबरले गरेको होइन। त्यस कारणले गर्दा अभियन्ताहरूले, केही अभियन्ताहरूले चाहिँ युट्युब बन्द गर्नुपर्छ भनेर पनि बोलेका थिए मिडियामा। यो कुरा तपाईँलाई अज्ञातै होला। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने मिडियाकर्मी भनेको जो पनि मिडियाकर्मी हुन्छ, किनभने अहिले घर घरमा मोबाइल छ, घर घरमा मिडिया छ नि त। त्यस कारणले गर्दा कसैले पनि विरोध गर्न पाउँदैन। तर ठुलो मिडियाकर्मीहरू पैसामा बिकेका छन्, नेपाली जनताको रगतको पैसा यिनीहरूले बाँडेर खाएका छन्, म ग्यारेन्टी भन्छु। त्यस कारणले कोरोना भाइरसको चाहिँ त्यो भाइरसी रोगको चाहिँ विज्ञापन किन हालिन्छ त? जनतालाई तरास बनाउन, जनतालाई तरास बनाउन हाल्ने हो त्यो, बालबच्चालाई तरास बनाउने, मिडियामा पैसा कमाइन्छ भनेर त्यो गर्ने, नेपाली आमा बाउले तिरेको कर पैसा, तपाईँले तिरेको, मैले तिरेको, सबैले तिरेको करको पैसा त्यो धजी उडाउने हो। नेपालको प्रधानमन्त्री होइन, यो इन्डियाको प्रधानमन्त्री या चाइनाको प्रधानमन्त्री, अमेरिकाको प्रधानमन्त्री हुन सक्छ। त्यस कारणले गर्दा मैले अझै पनि भन्छु, प्रधानमन्त्रीज्यू तपाईँ सुध्रिनुहोस्, होइन भने यो कुर्सी छोड्नुहोस्। हामी चलाउँछौँ देश, हामी चलाउँछौँ देश, हामी शान्ति बनाउँछौँ। पशुपतिनाथलाई चलायो भने अहिलेको सरकार समाप्त हुनेछ, यो पनि म घोषणा गर्न चाहन्छु। किनभनेदेखि हाम्रो बालबच्चालाई पशुपतिनाथमा चलाएर हामी पशुपतिनाथमा जन्मेका शान्तिका दूतका सन्तानलाई हामीलाई मार्न खोज्ने, बढी बढी प्रहार गर्न खोज्ने नेपाली जनतामाथि यस्ता यी राजखलक होइनन्, यी सिद्धिनी खलक हुन्।
हजुर कुरा मैले काटेँ होइन। विजय शाहीलाई त माता पिताले पनि पहिला पहिला सपोर्ट गरिरहेका थिए नि, एउटा भविष्यवाणी गरेर, त्यो पनि गलत हो।
त्यो एकदमै गलत हो नि त।
त्यो माता पिता पनि गलत हो।
मातापिता त एकदम गलत हो। मातापितालाई त मैले पटक पटक भनेको छु, तपाईँहरूले जुन पैसा लिएर बालबच्चाहरूको गर्नुहुन्छ, तर बालबच्चालाई सुध्रिने कार्य सुधार्नुहोस् भनी मैले, उहाँहरू पनि सुध्रिनुहोस् भनी। यहाँ तपाईँको 1500, 2000, 2500, 10,000, 5000सम्म पैसा लिनुहुन्छ माताहरूले। मैले पटक पटक विरोध गरेको माताहरूले, किनभने सत्य कुरामा बोल्नुहोस्, असत्य झुट्टो कुरामा गर्न हुँदैन, मैले पटक पटक भनेको छु। माताजी अब तपाईँ सुध्रिनुहोस्, होइन भने युट्युबरहरू सबै लाग्लान् तपाईँको घरमा पोल खोल्न, यो पनि विचार गर्नुहोस्।
यो
अन्त्यमा जाँदा जाँदा विजय शाहीलाई के भन्न चाहनुहुन्छ? उहाँले अबको दिनमा, आगामी दिनमा उहाँले के के चाहिँ आफ्नो गल्तीहरू सुधारेर चाहिँ हामी नेपाली जनता माझ आउनुपर्छ भनिदिनुहोस्।
उहाँले गल्ती सुधारेर कसरी आउनुपर्छ भने उहाँ अब गाउँमै गएर भुइँसी पाल्ने, घाँस काट्ने, त्यही मात्र सुहाउँछ उहाँलाई, त्योभन्दा बेसी सुहाउँदैन। अब घाँस काट्ने खेतीपाती पनि छैन होला सायद, होइन? त्यो भएको नभएको कारणले गर्दाखेरि यहाँ चाहिँ अब भनौँ न, टिचर एउटा पढाउने एउटा टिचर उहाँको पछाडि लाग्ने हो त। यो त सरकारले पनि सोध्नु परेको, त्यो सरकारी कर्मचारी हो भने त्यसलाई तत्कालै बर्खास्त गरेर निकालोस्, यति सरकार संस्कृति मन्त्रीले सुनेको छ भने। किनभनेदेखि यो गर्न पाइँदैन। एउटा विद्यार्थीको लागि हिँड्ने पछि पछि हिँड्ने, त्यो के टिचर पढाउने कि अनि दुनियाँलाई उचाल्दै हिँड्ने, सेक्रेट गार्ड बन्ने। गुन्डा आएका थिए हिजो, हामी जस्ता पत्रकारलाई धक्काले हिजो, हामी जस्तो पत्रकारलाई त्यो के अरे रिपोर्टर क्लबको भित्रबाट बाहिर ठेलियो, अनि हामीलाई पुलिस प्रशासन पनि आयो हेर्नुहोस्। भनिसकेपछि हामी पत्रकार पनि अब सुरक्षा छैन भन्ने अनुभव भयो हिजो हामीलाई। किनभने हामीले खिच्न नपाउने, हामीले क्यामेरा सत्य देखाउँछौँ भन्दाखेरि त्यो डेमो गर्न देखाउँछु भनेर भनेको क्यामेरामा एउटा टेबल मुनि गएर चाहिँ लुक्छ भनेदेखि त्यो मान्छे फलट भन्ने कुरा हिजोकैबाट प्रमाणित भइसक्यो नि त।
विश्व भक्त हजुर कुरा मैले काटेँ बोल्दा बोल्दै होइन, तपाईँलाई हिजो फ्याक्ट तपाईँ आफै पनि जानुभएको थियो इन्टरभ्यूमा, त्यहाँनिर रिपोर्टर्स क्लबमा कार्यक्रम हुँदा तपाईँले प्रत्यक्ष तपाईँ हुनुहुन्थ्यो हिजो होइन।
हजुर हजुर,
खास विजय शाहीले हिजो के गर्नुभएको थियो, तपाईँलाई चित्त नबुझेको कुरा चाहिँ के हो? 3 करोड जनता माझ बोलिदिनुहोस् न यो कुरा, कसरी के गर्नुभएको थियो हिजो?
यो एकदम
सरसरी अहिले त तपाईँले यो बोलिरहँदाखेरि त जुन यो 3 करोड जनतालाई त यो थाहा छैन, बोलिरहनु भएको छ। तपाईँले चाहिँ के टपिक्स बोलिरहनु भएको छैन, दर्शकहरूले चाहिँ थाहा छैन।
तपाईँ प्रुफ गरिदिनुहोस् न त, विजय शाहीले के चाहिँ गरे त हिजो नराम्रो काम चाहिँ
तर हिजोको
विजय शाहीले चाहिँ एउटा उहाँलाई भगवानको एउटा ज्ञान गुण पनि थाहा छैन, उहाँले विद्या पढेको पनि उहाँलाई आफूलाई थाहा छैन। एउटा मानवताले चाहिँ लगाएर उचालेको भरमा उहाँ उचालिनु भएको छ। उहाँ उचालिनुहुन्छ, छेचारिनुहुन्छ अनि समाप्त हुनुहुन्छ। उहाँ हिजोबाट समाप्त हुनुभयो। किनभने मानवतालाई एउटा टेबलमा एउटा अगाडि राखेर डेमो देखाउन सक्नुहुन्न भने यसरी घुम्ने हो त फन पनि, यसरी यसरी अनि यहाँ कोतारेर यहाँ रगतै बनाउनु भएको छ एउटा गालामा, हेर्नुहोस्, एउटा गालामा रगतै बनाउनु भएको छ त,
कसरी गर्नुभयो?
अरू के के भयो, अरू के के भयो बताइदिनु।
यसरी घुम्ने हो। अनि यस्तो गर्ने हो। यस्तो भनेको के हो भन्ने कुरा यो मैले अध्ययन गरिराखेको छु। अब यसको विषयमा यो भगवानको कुनै पनि ध्यान गर्ने भक्ति गर्नेहरूले मातापिताहरूले यस्ता शब्दहरू प्रयोग गरेको हुन्छ।
ओके,
तपाईँ सोध्नुहोस् मातापिताहरूलाई गएर, एकदम जान्ने मातापिताहरू उहाँले बुझ्नुहुन्छ भने उहाँलाई गएर सोध्नुहोस्, उहाँहरूले फ्लड भन्नु हुन्छ कि हुँदो रहेछ त्यहीँबाट थाहा पाउनुहुन्छ।
यहाँको महत्त्वपूर्ण समय र समाजको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुर, तपाईँहरूलाई पनि समय दिनुभएकोमा धन्यवाद।
तपाईँलाई हेरिरहनु भएको दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ
मेरो जुन दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने,
विजय शाहीको विषयमा? तपाईँलाई विजय शाहीको विषयमा मात्र दर्शकले जान्न चाहन्छ।
हजुर, विशेष शाहीको विषयमा होइन, त्यस्तो मानवता चोलालाई सपोर्ट गर्ने भनेको त्यो मानव सिद्धिनु हो, आफैमा ज्ञान गुण समाप्त हुनु हो। त्यस कारणले गर्दा त्यस्तो विद्या भनेको कुरा चाहिँ यहाँ मानव शरीरमा कम्पेसरी आउने मानवलाई मात्र च्याचा चुचुको गर्ने हो, अरूले गर्दैन।
ओके, धन्यवाद।